बुढाथोकी क्षेत्री सेवा समाज केन्द्रीय समितिका अध्यक्ष श्री जितेन्द्रजी बुढाथोकीज्यू, विशिष्ट अतिथि पूर्व माननीय मन्त्री श्री केशव कुमार बुढाथोकीज्यू, मञ्चमा आसीन अतिथिगण, केन्द्रीय सल्लाहकार समितिका पदाधिकारीज्यूहरू, केन्द्रीय महासचिवज्यू, पूर्वाञ्चल क्षेत्रीय समितिका पदाधिकारीज्यूहरू, झापा जिल्ला सल्लाहकार समितिका सदस्यज्यूहरू, जिल्ला कार्य समितिका पदाधिकारी तथा सदस्यज्यूहरू, लेखा समितिका संयोजक तथा सदस्यज्यूहरू, क्षेत्रीय समितिका सल्लाहकार, क्षेत्रीय समितिका पदाधिकारी तथा लेखा समितिका पदाधिकारीज्यूहरू, पत्रकार मित्रहरू र आज यस गरिमामय ऐतिहासिक सभा हलमा उपस्थित मेरा आदरणीय बुबा आमा, दाजुभाइहरू, भाइ बुहारी, दिदीबहिनी, छोराछोरी र अन्य जिल्लाबाट हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुहुने बन्धु बान्धवज्यूहरू, आदरणीय बन्धुहरू, आजको यस गरिमामय तेस्रो साधारण सभाको महत्त्वपूर्ण अवसरमा स्वागत तथा अभिवादन गर्दै झापा जिल्ला कार्य समितिका तर्फबाट यो प्रतिवेदन प्रस्तुत गर्ने अनुमति चाहन्छु। झापा जिल्लाका खप्तडी बुढाथोकीहरू संस्थामा रूपान्तरण भएको पूर्व इतिहास प्रस्तुत गर्ने अनुमति चाहन्छु। 2057 साल 12/25 गतेका दिन कृषि थोक बजार बिर्तामोडमा आदरणीय जगतबहादुर बुढाथोकीको संयोजकत्वमा उपस्थित बृहत भेलाले 19 सदस्यीय जिल्ला तदर्थ समिति र 5 सदस्यीय सल्लाहकार समिति सर्वसम्मत चयन गरियो। उक्त तदर्थ समितिको संयोजकमा सर्वसम्मत आदरणीय श्री श्री कृष्णबहादुर बुढाथोकी चयन हुनुभयो। उक्त तदर्थ समितिको बैठक 2058 साल वैशाख 15 र 2058 साल वैशाख 20मा बसी खप्तडी बुढाथोकीको प्रथम अधिवेशन तयारीका लागि विभिन्न बन्धुहरूलाई विभिन्न विभिन्न जिम्मेवारी दिइयो। 2, 2058 वैशाख 23का दिन श्री कृष्णबहादुर बुढाथोकीको संयोजकत्वमा पासाङ लामो शेर्पा भवन धुलाबारीमा उपस्थित खप्तडी बुढाथोकीहरूको प्रथम अधिवेशन भेलाले आदरणीय श्री अमृत बहादुर बुढाथोकी अध्यक्ष रहेको 21 सदस्यीय खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज जिल्ला कार्य समिति र 3 सदस्यीय जिल्ला सल्लाहकार समिति सर्वसम्मत चयन गरियो। उक्त समितिले 2058 जेठ 6 गतेदेखि झापा जिल्लाका तत्कालीन 7वटै निर्वाचन क्षेत्रलाई आधार मानी क्षेत्रीय समिति, लेखा समिति, सल्लाहकार समिति गठन गर्ने कार्य सम्पन्न गरी क्षेत्रीय समितिलाई अधिकार प्रत्यार्पण गरी सक्रिय बनाइयो। खप्तडी बुढाथोकीको आफ्नो भवन नभएकाले कहिले स्कुल, कहिले दमकको रेडक्रस भवन, बन्धुहरूका घरमा बैठक सञ्चालन गरियो। बैठकमा महत्त्वपूर्ण निर्णयहरू गरे तापनि ती निर्णयहरू कार्यान्वयनमा आएनन्। नआउनुका कारण राजदरबार हत्याकाण्ड र माओवादीको लामो समयसम्मको आन्दोलनले गर्दा समिति निष्क्रिय जस्तै रह्यो। यो समिति 15 वर्षसम्म रह्यो र रेकर्ड अनुसार 21वटा बैठक बसेको देखिन्छ। 3, लामो समय पश्चात 2073 साल जेठ 22 गतेका दिन कन्काई माईधामको निरौला भवनमा जिल्लाभरिका बन्धुहरूको बृहत भेला गराई 80 वर्षमाथिका बुबा आमाहरूलाई सम्मान गर्नुका साथै यो दोस्रो अधिवेशनबाट जिल्ला कार्य समिति विघटन गरी श्री विष्णुबहादुर बुढाथोकी अध्यक्ष रहेको 17 सदस्यीय जिल्ला कार्य समिति, 3 सदस्यीय लेखा समिति र 9 सदस्यीय सल्लाहकार समिति सर्वसम्मत चयन गरियो। आदरणीय बन्धुहरू, उक्त नवगठित जिल्ला कार्य समितिले मिति 73 5/4 का दिन बैठकपछि क्षेत्रीय समिति गठन गर्ने निर्णय गरियो। उक्त निर्णयअनुसार 2073 साल भाद्र 9 देखि 2073 साल असोज 8 गतेसम्म तपसिल तत्कालीन झापा जिल्लाका 7वटा निर्वाचन क्षेत्रलाई आधार मानी विभिन्न क्षेत्रमा क्षेत्रीय समिति, लेखा समिति र सल्लाहकार समिति गठन गर्ने कार्य सम्पन्न गरे। बन्धुहित र कल्याण गर्ने कार्यको जिम्मेवारी दियो। 2073 असोज 3 का दिन बिर्तामोड नगरपालिका वडा नम्बर 2 4 पानीको सभा हलमा बन्धुहरूको बृहत भेलाले खप्तडी बुढाथोकीका प्रकाशपुञ्ज माननीय पूर्व मन्त्री श्री केशव कुमार बुढाथोकीज्यूलाई भव्य रूपमा सम्मान गर्ने कार्य सम्पन्न गरियो। आदरणीय बन्धुहरू, खप्तडी बुढाथोकीको आफ्नो स्वामित्वको भवन नभएकाले करिब 20 वर्षसम्म कहिले विद्यालयको भवन, कहिले दमकको रेड क्रस भवन, कहिले माइलाल नरबहादुर राईको घरमा र कहिले कुनै थरीको सभा हल भाडामा लिएर बैठक सभा गर्नुपर्दाको तितो यथार्थलाई हामीले बेहोर्दै आइरहेका थियौँ। प्राय सबै जात र थरीका भवन र सभाहरू हुनु, हाम्रै मात्र भवन र सभाहरू नहुनुमा हाम्रै कमजोरी महसुस गरी 2073 साल कार्तिक 6 गतेमा 6मा बसेको बैठकले सहसचिव श्री बिक बहादुर बुढाथोकीको संयोजकत्वमा 7 सदस्यीय जग्गा व्यवस्थापन समिति गठन गरियो र दमक पूर्व बिर्तामोड पश्चिम जग्गा व्यवस्थापन गर्ने अधिकार प्रतिवेदन गरियो। उक्त समितिले अथक प्रयास गर्यो, तर भने जस्तो जग्गा उपलब्ध हुन नसकेको प्रतिवेदन पेश गर्यो। पुनः जिल्ला कार्य समितिका उपाध्यक्ष श्री बिकबहादुर बुढाथोकी संयोजक रहेको दोस्रो जग्गा व्यवस्थापन समिति बनाइयो, तर सो समिति निष्क्रिय रही प्रतिवेदन नै पेश गरेन। आदरणीय बन्धुहरू, खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज केन्द्र दर्ता भएको थियो, तर हाम्रो झापा जिल्लाको शाखा दर्ता भएको थिएन। अत हामीले दर्ताका लागि प्रक्रिया अगाडि बढाएर विधिवत रूपमा 2074 साल वैशाख 10 गते 10मा जिल्ला प्रशासन कार्यालय झापाबाट हाम्रो शाखा दर्ता भएको प्रमाणपत्र लियौँ, जसले गर्दा हाम्रो शाखाको नाममा चल अचल सम्पत्ति राख्न बेच्न पाउने अधिकार सुरक्षित भयो। आदरणीय बन्धुहरू, जग्गाको व्यवस्था नभएर हामी किम कर्तव्य विमूढ भइरहेको अवस्थामा बिर्तामोड नगरपालिका वार्ड नम्बर 9 बस्ने आदरणीय श्री कटक बहादुर बुढाथोकी, उहाँका सुपुत्र काजी र पदम बुढाथोकी, त्यस्तै ऐजन बस्ने आदरणीय श्री मकर बहादुर बुढाथोकी र उहाँका सुपुत्र अर्जुन र भीष्म बुढाथोकीले नाडियाबाडीमा कुल मन्दिर रहेको सोको आसपासमा 4 कट्ठा जग्गा खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज जिल्ला कार्य समिति झापाका नाममा निःशुल्क दिने घोषणा गर्नुभयो। हामीलाई के खोज्छस् कानो आँखो भने जस्तै भयो, तर तत्काल जिल्ला कार्य समितिले मात्र एकलौटी निर्णय गर्न सकेन र झापाली बन्धुहरूको बृहत भेला बोलाई अधिकांश बन्धुहरूले नाडियाबाडीमा कुल मन्दिर समेत भएको जग्गा निःशुल्क प्राप्त हुने भएकोले सोही ठाउँमा खप्तडी बुढाथोकीहरूको सामुदायिक भवन निर्माण गर्ने कुरामा सहमति भयो।
उक्त निर्णय भएपछि जग्गादाताहरूलाई मालपोत कार्यालय चन्द्रगढी झापामा लगी खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज झापाका नाममा रजिस्ट्रेसन पास गरिदियौँ। आज नाडियाबाडीमा बनेको कुल मन्दिर त्यहाँ प्राप्त भएको 4 कट्ठा जग्गा र नवनिर्मित ऐतिहासिक खप्तडी बुढाथोकीको सामुदायिक भवन हाम्रो साझा सम्पत्ति भएको हुँदा यहाँहरूलाई जानकारी गराउँदछु। आदरणीय बन्धुहरू, अब हामीलाई ऐतिहासिक भवनको नक्सा एस्टिमेट चाहिएको थियो। शिव शताक्षी नगरपालिका वार्ड नम्बर 2 बस्ने हाम्रै बन्धु इन्जिनियर सुशान्त बुढाथोकीबाट निःशुल्क भवनको नक्सा एस्टिमेट तयार गर्न लगाई मिति 2075 साल वैशाख 14 का दिन पूर्व मन्त्री श्री केशव कुमार बुढाथोकीज्यू र जगतदाताहरूको संयुक्त बाहुलीबाट बन्धुहरूको विशाल भेलाका बीच भवनको शिलान्यास कार्य सम्पन्न गरियो। के भयो?
नमस्कार।
त्यो लगाइदिउँ न त्यो। आदरणीय बन्धुहरू, भवन शिलान्यास त भयो, तर हामीसँग रकम थिएन। अतः रकम सङ्कलन गर्ने क्राइटेरिया बनाई हामी बन्धुहरूका घर दैला चार्दै हिँड्यौँ र न्यूनतम 5,000 र सोभन्दा माथि रकम दिनेको नाम शिलालेखमा लेख्ने र प्रशंसा पत्र दिने उद्घोष गऱ्यौँ, जसको प्रभावले रकम उठ्दै गयो र हाम्रो पनि हिम्मत बढ्दै गयो। भवन निर्माण समिति गठन 2075 कार्तिक 24 का दिन बसेको बैठकले खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज जिल्ला कार्य समिति झापाका कोषाध्यक्ष श्री योगेन्द्र बुढाथोकी संयोजक रहेको 15 सदस्यीय भवन निर्माण समिति गठन गर्नुका साथै पूर्व अध्यक्ष श्री अमृत बहादुर बुढाथोकी संयोजक रहेको 5 सदस्यीय अनुगमन तथा सुपरिवेक्षण समिति बनाई निर्माण कार्य प्रारम्भ गरियो। झापा र अन्य क्षेत्रमा बसोबास गर्ने बन्धु र चेलीबेटीहरूको आर्थिक सहयोग भवन निर्माण समिति, जिल्ला कार्य समिति र ठेकेदार हाम्रै बन्धु लालबहादुर बुढाथोकी समेतको सक्रियतामा 79,48,010 रुपियाँको लागतमा शिलान्यास भएको एक वर्षभित्र भवन निर्माण कार्य सम्पन्न भयो। 2076 साल कार्तिक 7 गतेका दिन बन्धुहरूको भव्य उपस्थितिका बीच पूर्व मन्त्री श्री केशव कुमार बुढाथोकी र केन्द्रीय अध्यक्ष श्री विकेन्द्र बुढाथोकीको संयुक्त बाहुलीबाट उद्घाटन कार्य सम्पन्न भयो। यो खप्तडी बुढाथोकीको ऐतिहासिक भवन निर्माण कार्य सम्पन्न भई यस भवनमा विविध कार्यक्रम सञ्चालन गर्न पाउँदा हामी खप्तडी बुढा बन्धुहरू हर्षविभोर भएका छौँ। आदरणीय बन्धुहरू, खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज जिल्ला कार्य समितिको 4 वर्ष कार्यकालमा जम्मा 26वटा बैठक बसेकोमा कार्य समितिका पदाधिकारी र सदस्यहरूको उपस्थिति निम्न बमोजिम रहेको बेहोरा यहाँहरू समक्ष प्रस्तुत गर्दछु। नाम, पद, उपस्थिति, अनुपस्थिति। विष्णुबहादुर बुढाथोकी अध्यक्ष, उपस्थिति 25, अनुपस्थित 1। गणेश बहादुर बुढाथोकी उपाध्यक्ष, उपस्थित 16, अनुपस्थित 10। डिकबहादुर बुढाथोकी उपाध्यक्ष, उपस्थित 7, अनुपस्थित 19। काजी बुढाथोकी सचिव, उपस्थित 26, अनुपस्थित 0। डिकबहादुर बुढाथोकी सहसचिव, उपस्थित 13, अनुपस्थित 13।
योगेन्द्र बुढाथोकी कोषाध्यक्ष उपस्थित 26, अनुपस्थित 0। केदार बुढाथोकी सदस्य उपस्थित 9, अनुपस्थित 17। श्रीमती मैया बुढाथोकी सदस्य उपस्थित 24, अनुपस्थित 2। देउमान बुढाथोकी सदस्य उपस्थित 20, अनुपस्थित 6। श्रीमती बबिता बुढाथोकी सदस्य उपस्थित 16, अनुपस्थित 10। श्रीमती गीता बुढाथोकी सदस्य उपस्थित 20, अनुपस्थित 6। श्री हेमबहादुर बुढाथोकी सदस्य उपस्थित 11, अनुपस्थित 15। सलबहादुर बुढाथोकी सदस्य उपस्थित 18, अनुपस्थित 8। डम्बरबहादुर बुढाथोकी सदस्य उपस्थित 24, अनुपस्थित 2। दीपक बुढाथोकी सदस्य उपस्थित 17, अनुपस्थित 9। नेत्र बुढाथोकी र रुद्र बुढाथोकी दुईजना चाहिँ हामीले 2075 4/11मा यो थप गरेको हो सजिलोको लागि र उहाँहरूको चाहिँ नेत्र बुढाथोकीको उपस्थित 5, अनुपस्थित 2, रुद्र बुढाथोकीको उपस्थित 1, अनुपस्थित 6। आदरणीय बन्धुहरू, आगामी दिनमा नवनिर्वाचित जिल्ला कार्य समिति र क्षेत्रीय समितिले गर्नुपर्ने महत्त्वपूर्ण कार्यहरूको फेरिस्त प्रस्तुत गर्न आमन्त्रण चाहन्छु। सदस्यता सम्बन्धमा नवनिर्वाचित जिल्ला कार्य समिति र क्षेत्रीय समितिको खप्तडी बुढाथोकी क्षेत्री सेवा समाजको विधान 2056को परिच्छेद 3 धारा 7 अनुसारका सदस्यहरूको रेकर्ड जिल्ला र क्षेत्रमा चुस्त दुरुस्त राख्ने कुरामा हामी विश्वस्त छौँ। अक्षय कोष सम्बन्धमा अक्षय कोषको व्यवस्था नहुँदा बन्धुहरूमा पर्न गएको प्राकृतिक विपत्ति जस्तै बाढी प्रकोप, आगलागी, मरिमराउ, गरिब तथा देनदार विद्यार्थीलाई उच्च शिक्षा हासिल गर्न सरसहयोग गर्ने नसकिरहेको अवस्था रहेकाले पाँचवटै क्षेत्र र जिल्लामा अक्षय कोष स्थापना गरी मूलधनमा चलाई सोबाट प्राप्त ब्याजबाट उपरोक्त कार्यमा सहयोग पुर्याउने छ भन्ने कुरामा हामी विश्वस्त छौँ। 3. वंशावली प्रकाशन सम्बन्धमा नवगठित जिल्ला कार्य समिति र क्षेत्रीय समितिले आफ्नो क्षेत्रमा बसोबास गर्ने बन्धुहरूको रेकर्ड चुस्त दुरुस्त राखी खप्तडी बुढाथोकी क्षेत्री सेवा समाज केन्द्रीय समितिसँग समन्वय गरी वंशावली प्रकाशन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। क्यालेन्डर प्रकाशन सम्बन्धमा आजसम्म केन्द्रीय समितिले क्यालेन्डर प्रकाशन गरी अधिराज्यभर वितरण गर्दै आएकोमा केन्द्रीय समितिलाई बढी भार परेको महसुस गरी आगामी वर्षदेखि झापाली बन्धुहरूको लागि नवगठित जिल्ला कार्य समितिले क्यालेन्डर प्रकाशन गरी बन्धुहरूका घर घरमा पुर्याउनेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। उधौली, उँभौली र कुलपूजा दिवाली सम्बन्धमा झापाका विभिन्न क्षेत्रमा बसोबास गर्ने बन्धुहरूले भिन्न भिन्न प्रकारले उधौली, उँभौली र दिवाली गर्ने गरेको पाइएकोले एकरूपता नभएको हुँदा नवगठित समितिले अनुभवी वृद्धहरू, धामी र बुद्धिजीवीहरूको जिल्ला स्तरीय भेला गराई छलफल गरी एकरूपता ल्याउने कुरामा हामी विश्वस्त छौँ। क्षेत्रको बैठकहरू सम्बन्धमा क्षेत्रको बीच भागमा पर्ने गरी क्षेत्रीय समितिको पहलमा बैठकहरू बनाई क्षेत्रीय कार्यक्रम सञ्चालन गर्नेछ भन्ने कुरामा हामी विश्वस्त छौँ। अन्त्यमा जग्गादाताहरू जसले हामीलाई 4 कट्ठा जग्गा दिएर यहाँ स्थापित गराउनु भयो उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। आफ्नो घरायसी कामलाई थाती राखी टाढा टाढाबाट यहाँ आई मैले प्रस्तुत गरेको प्रतिवेदन धैर्य धारण गरी श्रवण गरिदिनु भएकोमा